नमस्ते नमस्कार, लासो फ्याफुला सेवा झोले टासी धेरै हजुरहरूलाई फेरि पनि welcome छ भ्लगमा। आज चाहिँ म एकदम यतातिर बाटोतिर छु हैन, पानी परेर एकदम बाटो पनि एकदम चिप्लो भइरहेको छ। मलाई चाहिँ आज काठमाडौँबाट दिदीहरू भेट्न आउनु भएको रहेछ, बाटोतिरै हुनुहुन्छ अरे। अनि उहाँहरूलाई लिनु जाने क्रममा तपाईँहरूलाई यो भ्लग मार्फत यसो केही जानकारी राखेको, तपाईँहरू सबैजनाले हेर्दै गर्नुहोला। उहाँहरू दिदीहरूलाई चाहिँ अब मैले देखेको पनि छैन, भेटेको पनि छैन। उहाँहरूले चाहिँ यति धेरै मेरो यो टिकटक, युट्युब होइन, फेसबुकहरूमा भनौँ न मलाई चिनेर माया गरेर एउटा रगतको नाता नभए पनि एउटा मनको नाता बाट चाहिँ एकदम भनौँ न उहाँहरूको एउटा माया, त्यो मायाले गर्दाखेरि त्यति टाढाबाट चाहिँ उहाँहरू मलाई भेट्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई म तपाईँहरूलाई भ्लग मार्फत हजुरहरूलाई पनि देखाउने छु है। तपाईँहरू हेर्दै गर्नुहोला, म चाहिँ अहिले जाँदैछु, हेर्दै गर्नुहोला। पानी परेर बाटो यस्तो छ, ठ्याक्कै दिदीहरू पनि ठ्याक्कै भेट्ने बेला भयो। फेरि कहिले नभेटेको क्यामेरा मोबाइल तेर्साउँदाखेरि अलि अप्ठ्यारो। यसो बाटो छ यस्तो, दिदीहरू भिज्दै भिज्दै आउनु भएको रहेछ। फेरि मोबाइल तेर्साउँदाखेरि अलि अप्ठ्यारो पनि हुन्छ, तर एक झलक टाढैबाट देखाइदिन्छ है दिदीहरूले। यस्तो बाटो छ, यस्तो ल्याप पुरै ल्याप ल्याप परेको छ होइन, यस्तो छ बाटो नि अप्ठ्यारो छ, आउँदै हुनुहुँदो रहेछ। तर यस्तो चिप्लोमा टाढा बनाउनु लड्दै लड्दै आउनु भएको छ, यस्तो गाह्रो लडीबडी खेल्दै आउनु भएको छ नाना दाई।
त्यो चाहिँ भाइलाई ल यहाँ च्यातिहालेछ है है। आ झन् खिमा के।
मलाई भेट्न आउनुहुने दिदीहरू चाहिँ उहाँहरू दिदी दुईवटा दिदी अनि दाईहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ गइसक्नुभयो भेटेर नै। उहाँहरूले चाहिँ अब बच्चाहरूको लागि एकदम दसैँको लागि होइन यति धेरै लुगाहरू ल्याइदिनु भएको रहेछ होइन। यति धेरै लुगाहरू, बच्चाहरू यति खुसी छ कि मेरो फेरि होइन। हेर्नु न, लुगाहरू हेर्न सक्नुहुनेछ। तर दिदीहरू चाहिँ गइसक्नुभयो, पानीले भिजी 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 आएर होइन। यो मम्मीको हो, मम्मीलाई पनि ल्यायो। अनि योहरू लुगा त कति हो कति हो यहाँ हेर्नु। उठ्नु त छोरी, उता गएर उठ्नु त।
यो चाहिँ मेरो।
यो चाहिँ मेरो हो। यति राम्रो राम्रो, यस्तो राम्रो राम्रो लुगाहरू उतापट्टि लाएर आउँछ भन्छ त। लुगा पनि यत्रो ल्याइदिएको थियो। यो लुगालाई यति महँगो पर्छ कि होइन। यो लुगा कस्तो खालको लुगा हो भने तपाईँको यो यति यो लुगा महँगो महँगो पर्छ। यो लुगाहरू चाहिँ दिदीले लिएर आउनु भएको रहेछ, दिदी दाईहरू होइन। दिदीको नाम चाहिँ के पो भन्थ्यो, बिर्सिन्छ फेरि मैले। भगवान् हामीलाई माया गरेर होइन, हामीलाई एकदम हाम्रो परिवारलाई। नाना जुन नाना मिनमा चाहिँ हजुर प्रसु घिसिङ दिदी, प्रसु घिसिङ दिदी। अनि अर्को दिदीको नाम चाहिँ थाहा भएन, अनि दाईहरू हुनुहुन्थ्यो होइन। प्रसु घिसिङ दिदीले यत्रो लुगा फाटा होइन। विशेष कुराहरू चाहिँ म अझै देखाउनु बाँकी छ तपाईँहरूलाई होइन। यी साडीहरू। प्रसु घिसिङ नाना चाहिँ काठमाडौँमा उहाँको एउटा लुगाको सप छ, ठुलो एउटा लुगाको सप हुनुहुन्छ होइन। लुगा सिलाउने विभिन्न किसिमको काठमाडौँ स्वयम्भूमा होइन, धेरै राम्रो लुगाहरू सिलाउनुहुन्छ कि टिकटकतिर होइन, फेसबुकतिर उहाँले चाहिँ रिल्सहरू हाल्नुहुन्छ। प्रसु घिसिङ होइन ओइ, प्रसु घिसिङ दिदी, प्रसु घिसिङ दिदी, अर्को दिदी अनि दिदीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ चप्पुरको चन्द्रनिकाको हुनुहुन्छ। चप्पुर यहाँ हाम्रो यतै नजिकै पर्छ, नजिक त के भन्नु 2-3 घन्टा पर्छ। यति धेरै लुगाहरू बच्चाहरूको, फेरि यति सुहाएको होइन कि बच्चाहरूले देखाइसक्यो लुगा। लुगाको त पुरै रास छ होइन। आमामा छोरीहरूलाई छानी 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 लुगाहरू यत्रो यत्रो ल्याउनु भएको छ। अनि भित्र यत्रो बाबुको लागि चाहिँ अलिकता साइज नमिलेर ल्याउनु भएन रे भनेर कुरो गर्नुभएको थियो। अनि दुखी यस्तो दुःख लाग्यो भनेर भन्नुभएको थियो। बाबु त अब कति वर्ष अब मैले हामीले बनाए पनि थिएन होइन, बनाए पनि थिएन भन्दा पनि उहाँहरूले चाहिँ अब यो टिकटकबाट चाहिँ हाम्रो नम्बर पहिल्यैदेखि मागिरहेको थियो। कालीमाया मेरो श्रीमतीलाई नम्बरमा मागेर अनि पहिल्यैदेखि आउँछु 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 भन्दै हुनुहुन्थ्यो, पहिल्यैदेखि एक वर्ष अगाडिदेखि नै। अनि उहाँहरूले यत्रो उयोहरू ल्याएर दिनुभएको छ। ल छोरी हाल्नु त यहाँ, मलाई बाबालाई अप्ठ्यारो भयो। यो पनि हाल्नु। तपाईँहरूलाई एक वर्षलाई पुग्छ यति राम्रो लुगाहरू होइन कि, यति राम्रो हेर्नु न।
यो त हाम्रो कतिको हुन्छ यो त अहिले कति
के हुन्छ न नाचेको
सुवाल र खोला कति हुन्छ जाम जस्तै सुवाल त जामा पनि
यहीँ राख्नु ल, बाक्समा हालेर राख्नु। कति राम्रो पटाएर ल्याएको, काजाङ गुजुङ घाजाङ गुजुङ बनाइदियो यार। ल लगेर आउनु त। आइनीहरूलाई के भन्न चाहनुहुन्छ छोरीहरू?
धेरै माया आनीहरूलाई धन्यवाद।
धन्यवाद है। अनि यो चाहिँ आङी भनेको चाहिँ फुपू है हजुर, फुपू माइजू। यो चाहिँ ठुलो मम्मीले पठाएको, ठुलो मम्मीको नाम चाहिँ याद भएन होइन। यो चाहिँ ठुलो मम्मी पर्ने रहेछ मुक्तान स्याह दिदी, आदरणीय दिदी। यो चाहिँ दिदीले चप्पुरबाट है, हाम्रो यो चन्द्रनिका चप्पुरबाट। यो चाहिँ किताबहरू, बोर्डिङको किताबहरू, यहाँ अब इङ्ग्लिस किताब, यहाँ अब सबै यत्रो यत्रो महँगो महँगो अहिले लु कप उयोहरू त एक वर्षमा पुग्छ है तपाईँहरूलाई, एक वर्षमा पुग्छ होइन। यस्तो छ। अनि यहाँ ए कति हो कति हो किताबहरू त, बाफरे बा। यो त अब 100 जाने 150 जाने किताबहरू हो। योहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेको त है। यो प्रश्न उत्तर चाहिँ यो हो क्या अरे, हो बोर्डिङको हो, यो सबै बोर्डिङको हो।
बोर्डिङको हो यो सबै।
तर सरकारी स्कुलमा पढेको नानीहरू चाहिँ सरकारी स्कुल
बोर्डिङको स्कुल सरकारीमा लेख्नु नै हुन्छ,
हुन्छ नि, किन हुँदैन त, यहाँ लेख्नुहुन्छ। अनि यहाँ हेर्नु त, यहाँ के हो, यहाँ भेटेन त बा, यस्तोहरू तेरिका हो योहरू के, योहरू हेर्नु त
बोर्डमै पढ्नुपर्छ।
पढ्नुपर्छ। ए एप्पल, एप्पल माने स्याउ, बल भकुन्डो, यसरी यहाँ हेर्नु त तपाईँहरूले।
ए मलाई थाहा छ नि, म पढ्छु ल।
ल
A B C D E F G H I J K L M N O P Q R S T S T U V W X Y Z।
Good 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 good, ताली बजाउँ, ताली ताली ताली। तपाईँले आउँछ, छोरीले आउँछ, भन्छ त,
मलाई क ख पनि आउँछ नि, यहाँ अनार आउँछ नि, यहाँ
आउँछ आउँछ
आउँछ अनार। अनार आमा इन्नरी सोरी उख उ न उ ऋषि एक एकतारी ऐना आई ओखर हो औषधि हो अङ्गुर
है। ल यो चाहिँ है छोरी, यो चाहिँ तपाईँहरूलाई पढ्नुलाई है, यो 5-6 वटा छ यस्तो। यो चाहिँ तपाईँहरू यो चाहिँ पढ्ने कि यसो यसो हेरेर है, यो चाहिँ पढ्ने।
दुईटा छ
ल
बाबा, दुईटा यस्तो छ नि,
दुइटा यस्तो छ, त्यहाँ पनि रहेछ। यो पढायो हो झिकेरै, तथा हिजो नै झिकेर पढिसकेको रहेछ। ल बस बस।
एउटा पढाइ छ एउटा पढाइ छैन।
यत्रो धेरै धेरै धन्यवाद, एकदम यत्रो माया गरेर हाम्रो परिवार भनौँ न होइन, आफ्नै भाइ बहिनी सानो अब बच्चाहरूको लागि यत्रो एउटा भनौँ न माया ममता होइन, रगतको नाता नभए पनि एउटा चिनेर यत्रो माया भनौँ न होइन, यत्रो टाढाबाट चिप्लेर लडेर होइन, यस्तो डाँडा पाखा ठाउँमा एकदम चिप्लो, एकदम पानी परेको थियो, त्यही माथि पानी नपर्दा पनि एकदम अब गाह्रो थियो यो ठाउँमा आउनु त, एकदम बाटोहरू पनि एकदम एकदम उयो अलिकति दुर्गम क्षेत्र भएको कारणले अलिकति धेरै उयो छ नि त, त्यही भएर गाह्रो अवस्थामा पनि त्यत्रो टाढाबाट दुःख गरेर यहाँसम्म आउनुभयो। आउनु मात्रै नभएर यत्रो बच्चाहरूको लागि लुगा कपडा धेरै कुराहरू ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद आदरणीय दिदीहरू, दिदीज्यू अनि दादा दादा नाना भनौँ न होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अलि मलाई राम्रोसँग रेस्पेक्ट गर्न आउँदैन, जे छ मनमा छ।
जे छ मनमा छ होइन, यति रेस्पेक्ट गरेर आए पनि होइन, अलिक बोल्नु त्यस्तै अलिक मलाई पनि अलिकति त्यसरी बोल्नु आउन। यत्रो लुगा, यत्रो कप्पी किताब लुगा ल्याउनु भयो, आङीहरूलाई धन्यवाद भन्नुहोस् त।
आइयाहरूलाई धन्यवाद।
आङीहरूलाई भन्दाखेरि ठाडो बोली गयो क्या मेरो आङी आदरणीय आङीज्यूहरूलाई धन्यवाद धेरै धेरै। आङी ठुलो मम्मी, यो ठुलो मम्मी ल्याउनु भएको हो नि त, ठुलो मम्मीको नाम चाहिँ थाहा भएन कि, थाहा भएन, तर चुत्तबाट भने भनौँ न हेत्तेरिका
चप्पल
चप्पुरबाट भनौँ न, एक मुठी सास रहन्जेल चाहिँ कहिले पनि नबिर्सिने एउटा गुण, एउटा नबिर्सिने एउटा गुण भनौँ न, एउटा माया ममता कहिले पनि बिर्सिने छैन हामीबाट आदरणीय दिदी दाईहरू।
कविता
अनि यसै गरेर अनि अर्को विशेष कुरा पनि तपाईँहरूलाई देखाउनु छ है।
कलर पनि थियो नि, कलर पनि छ।
हजुर कलर पनि लिएर आउनु त छोरी। छोरीहरू चाहिँ रिसायो किनभने कट खायो कि धेरै, कट क्यामेरा एक्सन भन्ने बित्तिकै क्या कट खाएर लुद्रुक्क भएर बसेछ है। नरिसान अब हुन्छ कि 12-13 चोटि भयो होला ट्याग खाएको कि हामीलाई। अब बोल्दाखेरि जिब्रो लटपटिन्छ बाउको, अब के गर्नु हो है, यस्तै छ नि। अब जिब्रो लटपटाएपछि यस्तै हो। ल 80वटा किताब छ, 1-1.5 वर्षलाई मजाले पुग्ने भयो। यो वरमाला, यो इङ्ग्लिस नेपाली साफसेफ छ, बच्चाहरूले पढ्नुको लागि एकदम सजिलो। प्रसु घिसिङ दिदीले लुगा, प्रसु घिसिङ दिदीले चाहिँ लुगा पठाउनु भएन कालीमाया। अनि यो चाहिँ हजुर, यो चाहिँ ठुलो मम्मी है, ठुलो माया मुक्तान स्या, आमा कालीमाया मम्मी पनि मुक्तान स्या, मुक्तान स्या ठुलो मम्मीले किताब पठाउनु भएछ। अनि अर्को विशेष कुरा, सबै विशेष हो, धेरै धेरै धन्यवाद दिदी, आदरणीय दिदी दुवैजना दिदी। अनि अर्को दिदी हाम्रो अमेरिकामा बस्नुहुने कल्याण तामाङ नाना दिदी, परदेशमा बस्नुहुने, अमेरिकामा बस्नुहुने दिदीले चाहिँ 30,000 पैसा पठाउनु भएको रहेछ। यो पैसा चाहिँ प्रसु घिसिङ दिदीलाई पठाउनु भएको रहेछ है, मनिष भाइलाई दिनुहोला भनेर पठाउनु भएको रहेछ। दिदीले, दिदी आदरणीय दिदीहरूले चाहिँ मलाई पैसा दिनुभएको छ है। Thank you so much दिदी, धेरै धेरै धन्यवाद। परदेशमा बस्नुहुने दिदीहरू, परदेशी दिदी, thank you so much. Kalyan Tamang नाना दिदी, माफ गरिदिनु होला, मेरो जिब्रो लटपटिन्छ है, माफ गरिदिनु। मलाई अलि रेस्पेक्टताले बोल्नु पनि आउँदैन, रेस्पेक्ट अलिकता त्यही गाउँघरतिर बस्ने मान्छे यस्तै हो, अलिकता बोलीमा अलिकता अलिक उयो हुन्छ, माफ गरिदिनु होला। धेरै धेरै धन्यवाद। यत्रो पैसा भनेको त धेरै ठुलो रकम हो, यो पैसा कमाउनुको लागि त बा यति धेरै पसिना बगाउनुपर्छ, यति धेरै खुन रगत होइन बगिनुपर्छ। एउटा हाम्रो परिवारलाई देखेर एउटा माया ममता भनौँ न होइन, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम यत्रो झरी पानी परेको बेलामा होइन, झरी चिप्लो बाटोमा आएर यत्रो रकमले यस्तो कप्पीहरू, लुगाको लुगाफाटाहरू ल्याइदिनु भएकोमा, उहाँहरूले यहाँसम्म दुःख गरेर ल्याउनु भएकोमा प्रसु घिसिङ नाना अनि दिदी, अर्को दिदीको नाम के थियो मैले बिर्सिने बानी, उहाँहरूले त मैले सोद्धा पनि सोधेन उहाँहरूलाई होइन, ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले सोध्नुपर्ने कुरा थियो होइन, मैले कल्याण तामाङ भनेर भन्दाखेरि नाम अलि मिस्टेक हुनु सकिन्छ है, माफ गरिदिनु होला भन्न चाहन्छु। यत्रो ठुलो मन ठुलो हृदय होइन भएको आदरणीय परदेशी दिदी, धेरै धेरै धन्यवाद। सबैजना दिदी, कल्याण तामाङ नाना दिदी, प्रसु घिसिङ दिदी अनि अर्को आदरणीय दिदी दाईहरू पनि आउनु भएको थियो यहाँसम्म मेरो घरसम्म चाहिँ। धेरै धेरै धन्यवाद, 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 धन्यवाद भन्न चाहन्छु। यहाँ जति पनि मलाई हाम्रो भ्लग हेरेर बस्नुहुने दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरू सबैजनाले धन्यवाद भनेर कमेन्ट गर्नु सक्नुहुनेछ। काली मायालाई पनि देखाउनु पर्ने थियो, तर बच्चा रुएर चाहिँ एकदम गाह्रो बनायो, दुई चार केही कुराहरू राख्नु पाएन काली मायाले, माफ गरिदिनु होला भन्न चाहन्छु। अब भ्लग पनि अब छुट्टिने बेला पनि भयो। भ्लग चाहिँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले धेरै माया गर्नुभएको छ, मलाई माया गर्नुहुने भ्लग फ्यामिली है, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, देश विदेश परदेशमा रहनुहुने आमा बुवा सम्पूर्णलाई एकै मुस समेटेर धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि मलाई सहयोग गर्नुहुने आदरणीय दिदीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूले धन्यवाद भनेर कमेन्ट गर्नुहोला। यहाँ जति पनि मलाई यहाँ सहयोग भनौँ न, एउटा सहयोग, एउटा रकमदेखि लिएर लुगा फाटा, अनि नानीहरूको लागि लुगा, डट, कपी, पेन्सिलहरू उयो गर्नुहोस्। तपाईँहरू सबैले धन्यवाद भनेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको भ्लग चाहिँ यति नै भन्दै म पनि छुट्टिन्छु। हस्त, नमस्ते, नमस्कार। दर्शन लासो फ्याफुल्ला सेवा झोर्ले टासी धेले सबैजनालाई जय होस्, जय नेपाल,